कालेबुङमा आज अपराह्न परेको मुसलधारे झरीले हाट बजार मुनि रेली रोडलाई छताछुल्ल बनाइदिएको थियो भने जसै पानी रोकिएपछि नगरपालिकाले त्वरित कारवाही गर्दै सडकलाई खुलाउने कार्य गरेको छ। नगरपालिका चेयरम्यान रवि प्रधान लगायत उनका टिम अनि सफाई कर्मचारीहरू सडकमा ओर्लिएर सडक सफा गर्ने साथै नाली सफा गर्ने कार्य गरिएपछि स्थिति अहिलेलाई सामान्य बनेको छ भने यानवाहन पनि सुचारू रूपले नै चलिरहेका छन्। विशेष गरी यसरी झरी पर्दा नालीमा बग्नुपर्ने पानी नालीबाट पिउने पानीका पाइपहरू लगिएको कारण नाली ब्लक भएर सडकमा बग्ने हुनाले नै सडक भत्किने गरेको देखिएको छ। यसलाई लिएर नगरपालिका चेयरम्यानले स्पटबाट एउटा विवृत्ति जारी गर्दै बताए अनुसार रेली रोडका जति पनि मानिसहरूका पाइप यसरी नालीबाट लगिएका छन्, त्यसलाई झट्ट सडक मुनिबाट लगिनुपर्नेछ। यदि उचित समयमा यसरी पाइपहरूलाई टुङ्गोबाट नलगिएको खण्डमा आगामी दिनमा नगरपालिका सर्वेमा आउँदा यी पाइपहरू नालीमै रहेको भेटिए त्यसलाई हटाइने पनि उनले चेताउनी दिएका छन्।
विशेष गरी जुन प्रकारले आज दिउँसो को समय 2:15तिर लगभग भारी वर्षा भएको कारणले गर्दाखेरि कालिम्पोङको धेरैवटा झोडाहरूमा मैला चोक भएर जुन पानीहरू सडकभरि आयो र त्यसले गर्दा बजारमा लथालिङ्ग अवस्था भएको छ। यही बिचमा जुन हाट बजार मुनि रेली रोडपट्टि जुन अस्ति हामीले बाटो बनाएको थियो त्यसको माथिल्लोपट्टि पनि त्रिपुराईदेखि लिएर हस्पिटलदेखि लिएर सम्पूर्ण पानीहरू त्यही बाटोबाट बग्ने एउटा मुनि ठुलो एउटा बिग ड्रेन छ, जसमा चाहिँ धेरै वर्ष अगाडिदेखि नै जुन यहाँ मुनि एउटा हिमाली नगर भन्ने एउटा गाउँ इस्टाब्लिस भएको छ, त्यस एरियामा लगेको प्राय प्राय पानीको पाइपहरू त्यही नालीबाट लगेको कारणले गर्दाखेरि चाहिँ जति पनि पाइपहरू लगियो त्यसले गर्दाखेरि यहाँनिर मैलाहरू चोक भएर पानी चाहिँ नालीबाट ड्रेनबाट होइन, बिग ड्रेनबाट होइन, तर त्यो फोहोरहरू अड्किएपछि चाहिँ सबै पानी चाहिँ सडकमा कुद्ने हुनाले गर्दाखेरि आज जुन अस्ति भर्खरै बनाएको बाटो पनि टोटली ड्यामेज गरेको छ। र हामी सम्पूर्ण जनसाधारणलाई यो हामी अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले जुन माछा दोकान मुनिबाट लगेको पानीको पाइपको लाइनहरू छ त्यो लाइनहरूलाई झट्टभन्दा झट्ट तपाईँहरूले अन्य बाटोबाट क्रसिङ गरेर लगिदिने हामी आग्रह गर्छौँ। नत्र भनेदेखि हामी केही दिनमा फेरि पनि यो बाटो बनाउँदाखेरि त्यो पाइपहरू हामीले काटिदिएको हुन्छौँ र त्यसको जिम्मेवारी तपाईँहरू आफै नै हुनुहुन्छ, किनभने त्यो पानीको पाइप लाँदाखेरि कुनै निकायलाई, नगरपालिका होस् या त पिएचई डिपार्टमेन्ट, कसैलाई पनि नसोधिकन यसरी आफ्नो निजी स्वार्थको निम्ति यसरी सम्पूर्ण पब्लिकलाई नै ह्याम्पर हुने गरी यो पानीको पाइपहरू जताभावीबाट लगेकोले गर्दाखेरि आज ठुल्ठुलो बिग ड्रेनहरू पनि यसरी चोक भएर बाटो लथालिङ्ग भएको छ। र फेरि पनि म अपिल गर्न चाहन्छु, तपाईँहरूले झट्टभन्दा झट्ट जति पनि यो माछा दोकान पछिल्लो भागबाट हाट बजारमा जति पनि पानीको पाइपहरू लग्नु भएको छ त्यो अन्डरग्राउन्ड भोटे धाराबाट जाने पानीको पाइपको लाइनहरूलाई चाहिँ झट्टभन्दा झट्ट रोड क्रसिङ गरेर तपाईँहरूले लानु सक्नुहुन्छ। त्यसको निम्ति नगरपालिकामा तपाईँहरू सोमबार आएर जो जति पनि हुनुहुन्छ तपाईँहरूले हामीलेसँग सम्पर्क गरेर त्यो यसको अल्टरनेटिभ रुट हेरेर चाहिँ तपाईँहरूले यसलाई झट्टभन्दा झट्ट लगिदिने, किनभनेदेखि गाडी चलाचलको निम्ति फेरि पनि यो बाटोलाई फेरि मर्मती गर्नुपर्छ, किनभने स्कुलहरू पनि लागिरहेछ र यो एउटा बाटो एकदमै इम्पोर्टेन्ट भएकोले गर्दाखेरि यसलाई झट्ट हामी मर्मती गर्नपट्टि पनि लाग्नेछौँ। र यहाँ आज हामीले कमेन्ट पनि सुन्दै थियौँ, जसमा कि हामी यहाँनिर काम गरिरहेको बेलामा अस्ति भर्खरै बनाएको बाटो राम्रोसँगले बनाएन भनेर, तर यो एउटा म्यास्टिक रोडलाई त यसले उखालेर लग्यो भनेपछि त्यो अलगतै पोटल्स गरेको त त्यति साह्रो एउटा टेम्पोरेरी हामीले यसरी काम मात्रै गरेको हो। यसलाई भोलिको दिन हामी फेरि पनि म्यास्टिक गर्छौँ, तर विगतमा गरेको म्यास्टिक रोडलाई त उखालेर लग्यो भनेदेखि अलिअलि पोटल्स गरेको त यसलाई यत्रो ठुलो पानीको धारले त बगाउँछ नै र यो कमेन्ट गर्नु सजिलो छ र रातभरि खटिएर यसरी काम गर्नु चाहिँ धेरै साह्रो छ। जो जसलाई पनि बोले अहिले पनि हामी।